अल्टरनेटिभ पोलिटिक्समा, वैकल्पिक पोलिटिक्समा रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने शक्तिशाली नाम भएको हुनाले तिनलाई धेरै नअल्झाउँ, तिनको मुद्दा अदालतले के गर्ने हो गरिदियोस् है। गरिदिइसकेपछि अब उहाँ बाहिर आउनुभयो भने सबैजनाले रवि लामिछानेकै सभापतित्वमा गोलबन्द हुन्छु भने पनि ओके, होइन रवि लामिछानेको मुद्दा छ, अब कुलमानलाई एकचोटि अध्यक्ष मानेर जाउँ, हर्क पनि आउन्, बालेन पनि आउन्, जेनजी पनि आउन्, सबै मिलेर आउन्, रवि लामिछानेको पार्टी पनि आओस् भने पनि ओके।
ओके।
हामीलाई त यो देशमा शान्ति चाहिएको हो नि, परिवर्तन चाहिएको हो नि। जनताले आशा गरिरहेका, जेनजीले पनि विश्वास गरेका मान्छेहरू एक ठाउँमा आएन भने तिनका फोटा लिएर माइतीघर मण्डलामा हामी आउँछौँ। अब
उनीहरूको विरुद्ध।
एक हुन आऊ भन्छौँ, नत्र के परिवर्तन, एकै हुन नसक्ने मान्छे पनि मिल्न नसक्ने, जनताको भावना बुझ्न नसक्ने, जनताले भनिरहेका छन् क्या अहिले पनि प्लिज मिलेर आऊ, भोट हाल्छौँ, दुई तिहाई दिन्छौँ तिमीहरूलाई, मिलेर आऊ, के को लडाइँ हो, के को इगो हो भनिरहेछन्। हामीले पनि भनिरहेछौँ। हामी हरेक टिमसँग, रासोपाको टिमसँग नि हामी संवाद गरिरहेका छौँ, हर्क साम्पाङको टोलीसँग पनि संवाद गरिरहेका छौँ, कुलमान दाईसँग संवाद गरिरहेका छौँ, बालेनको टोलीसँग संवाद गरिरहेका छौँ। हामी मिल्दिनुहोस् क्या प्लिज, हामी तपाईँहरूका लागि राष्ट्रिय झन्डा बोकेर चुनावमा भोट माग्न जान्छौँ, देशैभरि श्रममा पठाउनुहोस् त्यता जान्छौँ हामी, होइन, सब ठाउँमा जान तयार छौँ, तर एक ठाउँमा मिलेर अब जनताको आशालाई निराशामा परिणत नगरिदिनुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। हर्क साम्पाङ असाध्यै प्रिय मेयर हुनुहुन्छ मेरो। काठमाडौँ आउँदाखेरि उहाँसँग मेरो भेट हुन्छ, म धरान जाँदाखेरि उहाँको श्रम अभियानमा जोडिन्छु। उहाँको रगतमा राष्ट्रियता छ, राष्ट्रवाद छ। हर्क साम्पाङप्रति मेरो सम्मान छ, होइन, रिस्पेक्ट छ। यो देश हामीले बनाउनु छ, मैले बनाउनु छ भन्ने होइन क्या, यो देश हामीले बनाउनु छ। त्यसकारण हामी कोही कसैप्रति अहिले विदेशी दलालको आरोप नलाइहालौँ भन्छु क्या म। हामी सबैले देशलाई माया गरौँ। जतिको भूमिका सुशीला कार्कीको यो देश बनाउनु रहनेछ, त्यत्तिकै हाम्रो प्रिय मेयर हर्क साम्पाङको पनि रहनेछ। हाम्रा बाबुआमा खाडीमा, तिम्रा बाउहरू चाहिँ गाडीमा, तिम्रा छोराछोरी गाडीमा, यो हुनु हुँदैन, यति नै भन्या हो। अनि यस्तो गर्ने मान्छेलाई म धम्की दिन्छु, म हान्छु, म काटिदिन्छु, म मारिदिन्छु, म जेल हालिदिन्छु।
जेन्जीले।
राजनीतिक भाषा हो त्यो, पोलिटिकल टर्मिनोलोजी हो। राजनीतिक दलले पनि त विज्ञानलाई स्वीकार्नु पर्यो नि त, परिवर्तनलाई स्वीकार्नु पर्यो नि। 40-50 लाखको सङ्ख्यामा भएका एउटा जेनजी पुस्तालाई चाहिँ हामी मान्दैनौँ, तिमीहरू मान्छे नै होइनौ, तिमीहरू केही पनि होइनौ, यो भन्न पाउनुहुन्न क्या, कसैले पनि पाउनुहुन्न। कसलाई चाहिँ धम्की दिइरहेको क्या उहाँहरूले? किन एउटा चाहिँ ती 3-4-4 चोटि प्रधानमन्त्री बन्ने, 70 वर्ष लामो राजनीतिक इतिहास बोक्ने, उहाँहरूले पटक पटक चुनाव जित्ने, काम राम्रो नगर्ने, अनि 18, 19, 20, 22, 25 वर्षका जेनजीहरूलाई चाहिँ धम्की दिने। के मागेको हो? सत्ता मागेको हो? के मागेको के हो जेनजीले?
नमस्कार, प्रश्नकुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्नकुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली राजनीति र नेपालमा विशेष गरी सरकारले पुराना दलहरूबाट बनेको सरकार परास्त भएर नयाँ जेनजी नेतृत्वको सरकार बनेको छ। यो सरकारलाई चौतर्फी दलहरूले घेराबन्दी गरेर असफल तुल्याउनका लागि कसैले संसद पुनर्स्थापनाको मुद्दा र कसैले सरकारको विरुद्धमा विष वमन गरिरहेका छन्। यसै बारेमा सामाजिक अभियन्ता जो लामो समयदेखि सुशासनको पक्षमा, सामाजिक उत्तरदायित्वको पक्षमा, यो देशमा समृद्धि हुनुपर्छ भन्दै आफ्नो यो युवा समय यही देशमै सुशासनको निम्ति वकालत गरिराख्नुभएका सामाजिक अभियन्ता हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
गुड।
यो देशमा अहिले तपाईँहरूले भने जस्तै सुशासनको पक्षमा र यो देशलाई समुन्नत बनाउनको निम्ति जेनजी नेतृत्वको सरकार छ। हेमराजजी, तपाईँ यो सरकारबाट कतिको खुसी हुनुहुन्छ?
हेर्नुहोस्, म यो सरकारबाट म खुसी छु कि बेखुसी छु भन्ने मूल्याङ्कन गर्ने बेला भएको छैन जस्तो लाग्छ। र मेरो एउटा मात्रै धारणा के छ भने अहिले तपाईँ, म, हामीलाई हेर्ने मान्छे, नेपालका सबै मान्छेले, होइन, हामी सबै पुराना राजनीतिक दल, नयाँ जेनजी, हामी सबैले यो सरकारलाई सफल बनाउनुको विकल्प छैन। हामीले फेरि हार्नु, फेरि सरकार फेरबदल गर्ने, अदली बदली गर्ने खेलमा लाग्नु छैन। त्यसकारण जेनजीको रगतमा उभिएको सरकार, जेनजीको विद्रोहमा उभिएको सरकार, जेनजीको सपनामा उभिएको सरकार र अहिले जेनजी पनि छन्, जेनजीका आमा बुवा पनि छन्, जेनजीका भाइ बहिनीहरू पनि छन्, जेनजीका दाजुहरू पनि छन्, जेनजीका बाजे बजै पनि छन्। सबै हामी भएको हुनाले यो सबै मिलेर समुन्नत नेपाल निर्माणका निम्ति वर्तमान सरकारलाई सहयोग गर्नुपर्छ र उहाँहरूले पनि राम्रो काम गरेर जनतालाई डेलिभर गर्नुपर्छ।
होइन, काम राम्रो गर्नुपर्छ भन्नेमा त दुई मत नहोला।
हजुर,
यद्यपि यहाँको उमेर समूहको धेरै मान्छेहरू युरोपमा विकसित मुलुकहरूमा फेसबुकमा स्ट्याटस लेखिरहँदा यहाँ यही देशमा समृद्धि हुनुपर्छ भनेर थुप्रैचोटि सडकमा उत्रिराख्नु भएको छ।
हो, हजुर।
यद्यपि आज यहाँहरूले भने जस्तो पुग्ने खालको एउटा सरकार बनेको छ, यो सरकारलाई खबरदारी पनि त गर्नु पर्ला नि।
सरकार सङ्क्रमणकालीन अवस्थामा छ, ट्रान्जिसनल फेजमा छ। जेनजी आन्दोलनमा नरसंहार मचाउनेहरू, बर्बर दमन गर्नेहरू, कलिला युवाहरूलाई गोली हानेर सधैँका निम्ति पृथ्वीबाट अस्ताउनेहरू यही माटोमा छन्, यही नेपालभित्र छन्। उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु छ। जेनजीका आफ्ना यो देश कस्तो हुनुपर्थ्यो र कस्तो भयो, कसले किन यस्तो बनायो भन्ने सोचेर धेरै सपना जेनजीकाहरू छन् विकासका निम्ति, समृद्धिका निम्ति। ती सपनाहरू पुरा गर्नु छ सरकारले। र मैले पटक पटक तपाईँहरूको मिडिया मार्फत र धेरै ठाउँमा भन्ने गरेको छु, राज्य सत्ता जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताका कुरा सुन्नुपर्छ। सरकार सिंहदरबार र बालुवाटारमा मात्र होइन, सरकार कर्णालीमा पनि पुग्नुपर्छ, सरकार पूर्वी पहाडका ताप्लेजुङका अलाङ सुङ्गुलाहरूमा पनि पुग्नुपर्छ, दार्चुलाको कालापानी क्षेत्रमा पनि सरकार पुग्नुपर्छ, तराईका डोम चमार बस्तीहरूमा, सुदूरपश्चिमका थारू बस्तीहरूमा पनि सरकार पुग्नुपर्छ। हिजोको सरकार जनताको बिचमा पुगेन, नपुगिसकेपछि हामीले त्यो सरकारको पटक पटक विरोध गऱ्यौँ, हामीले शान्तिपूर्ण तरिकाले विरोध गरेका थियौँ। र आजको सरकार जो सपनामा उभिएको सरकार छ, समृद्धिको जगमा उभिएको सरकार छ, जेनजीको भावना र विचारमा उभिएको सरकार छ, र आजको सरकार पनि यदि जनताको घर दैलोमा पुगेन, युवाहरूको सपना पुरा गर्न लागेन भने हामी घचघच्याउने नै छौँ। तर अहिले सरकार पूर्ण होस्, सरकार कम्प्लिट होस् र जेनजीका हत्याराहरूलाई कारबाहीबाट चाहिँ सरकारले आफ्नो काम थालोस् भन्ने चाहिँ मेरो अहिले पनि सरकारलाई सुझाव छ र तपाईँको मिडिया मार्फत पनि म यो भन्छु।
यहाँ त्यसो भनिराख्नु भएको छ, बजारमा आजकल हर्क साम्पाङहरू फेरि यही सरकारको विरोधमा छन्। यो सरकारलाई चाहिँ अमेरिकनले बनाएको सरकार या विदेशीले बनाएको सरकार, एनजिओले बनाएको सरकार भनेर गम्भीर खालको जघन्य आरोप छ नि त।
हर्क साम्पाङ असाध्यै प्रिय मेयर हुनुहुन्छ मेरो। काठमाडौँ आउँदाखेरि उहाँसँग मेरो भेट हुन्छ, म धरान जाँदाखेरि उहाँको श्रम अभियानमा जोडिन्छु। उहाँको रगतमा राष्ट्रियता छ, राष्ट्रवाद छ। हर्क साम्पाङप्रति मेरो सम्मान छ, होइन, रिस्पेक्ट छ। तर यो सरकार किन बन्यो त? पुरानो सरकार किन ढल्यो त? सरकारमा बस्ने सबै मान्छेको नागरिकता नेपाली नै छ जस्तो लाग्छ मलाई, उहाँहरू नेपाली हो। धेरै धेरै मान्छे मन्त्रीहरू जो हुनुहुन्छ, तपाईँ हामीले पटक पटक चिनेका पात्र छौँ। सुशीला कार्की एउटा पहिलो प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनुहुन्छ। कुलमान घिसिङ तपाईँ हाम्रो असाध्यै प्रिय पात्र हुनुहुन्छ। रामेश्वर खनालको कुरा होला, उहाँ सफल अर्थशास्त्री हुनुहुन्छ। जगदीश खरेललाई तपाईँले हेर्नुभयो भने तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँहरू सबैजना नेपाली हो। त्यसकारण मेरो आग्रह मात्रै के छ भने यो देश बनाउनु छ हामीले, होइन, यो देश हामीले बनाउनु छ, मैले बनाउनु छ भन्ने होइन क्या, यो देश हामीले बनाउनु छ। त्यसकारण हामी कोही कसैप्रति अहिले विदेशी दलालको आरोप नलाइहालौँ भन्छु क्या म। हामी सबैले देशलाई माया गरौँ। जतिको भूमिका सुशीला कार्कीको यो देश बनाउनु रहनेछ, त्यत्तिकै हाम्रो प्रिय मेयर हर्क साम्पाङको पनि रहनेछ। अहिले यो सङ्क्रमणकालीन अवस्थामा, यो ट्रान्जिसनल फेजमा, यो विशेष परिस्थितिमा चाहिँ हामी एकअर्कासँग लड्न थाल्यौँ, एकअर्कासँग बाजिन थाल्यौँ। हामी भोलि लडौँला, हामी भोलि विचारको लडाइँ लडौँला, भोलि हामी पुँजीवादी हो कि हामी समाजवादी हो त्यो लडाइँ लडौँला, इलिट र एलियन होइन, इलिट वर्गसँग पनि हामी लडौँला। तर अहिले मेरो एउटै मात्रै कन्सियसनेस, एउटै मात्रै मेरो बुझाइ कहाँनिर छ भने यो विशेष सङ्क्रमणकालीन अवस्थामा हामीले सही तरिकाले पोलिटिकल सेफ ल्यान्डिङ गर्न सकेनौँ भने, राजनीतिक सेफ ल्यान्डिङ गर्न सकेनौँ भने बुद्ध जन्मेको यो देश, यो पवित्र शान्ति भूमिमा चाहिँ एउटा ठुलो अशान्ति मच्चिने सम्भावना म देख्छु क्या।
होइन हेमराजजी, तपाईँहरू जस्तो जो मध्यमार्गी बाटो अप्नाइरहनु भएको छ, यो सरकारलाई पनि सहयोग होस् र देशको भलो चाहनेहरू एक ठाउँमा आओस् भन्ने तपाईँहरू चाहिरहनु भएको छ।
हो, एब्सोल्युटली, एब्सोल्युटली हो।
यद्यपि बालेनहरू, हर्कहरू यो सरकारप्रति असन्तुष्ट देखिएको जस्तो होइन, अनि यहाँ सरकारको पनि काम कारबाही त्यस्तो नदेखिया जस्तो त्यो आभास त भइरहेछ नि।
हामी माइतीघर मण्डलाबाट हो होइन, तालमेल मिलाउनु पर्छ। हेर्नुहोस् होइन, 70 वर्षदेखि राजनीतिक दल खोलेर चप्पा चप्पामा आफ्ना मान्छेहरू राखेका, ब्युरोक्रेसीमा आफ्ना मान्छे राखेका, संवैधानिक आयोगमा आफ्ना मान्छे राखेर यो देशलाई जर्जर बनाएका, नेपाली युवाहरूलाई विदेशमा बेचेका, तपाईँले देख्नुभयो भने घर घरमा पैसा जलेका होइन, यस्तो पृष्ठभूमिबाट राजनीति गरेर आएका नेताहरूको विरुद्धमा लड्नका निम्ति यो सरकार छुट्टै बाटोमा हिँड्ने, बालेन शाह अलग्गै बाटोमा हिँड्ने, हर्क साम्पाङजी अलग्गै बाटोमा हिँड्ने, मैले सुन्नु न, हिँड्ने
होइन, त्यसो त हेमराजजी, गीत गाउनेको पारा सुशीलामा थाहा हुन्छ भने जस्तो यो सरकारको यो एक महिनाको पिरियडमा खोइ त खोइ त्यस्तो के काम गर्यो जुन कि जनताले यति धेरै सङ्ख्यामा शहादत प्राप्त गरे?
यस्तो छ, हेर्नुहोस् यस्तो छ। हो, मेरो एउटा आग्रह, मेरो एउटा आग्रह आज पनि तपाईँको मिडिया मार्फत के छ भने त्यो सार्वभौम संसद जसलाई तपाईँ र हामीले भोट हालेर त्यहाँ सांसद पठाएका थियौँ, त्यो संसद भवन अगाडि भ्रष्टाचार र विकृति लगायत सामाजिक सञ्जाल होइन जे जे थियो त्यो सबैको विरुद्धमा चाहिँ यो बन्द गर्नु भएन, भ्रष्टाचार अन्त्य गर्नुहोस्, यो देश राम्रो बनाउनुहोस् भन्न गएका हाम्रा कलिला भाइ बहिनीहरू जसले चाहिँ राम्रोसँग संसार एक हिसाबले भोग्न, जिउन र बुझ्न पनि पाएका थिएनन्, उनीहरूलाई त्यही सार्वभौम संसदभित्रपट्टिबाट तपाईँ हामीले तिरेको करबाट बन्दुक हानियो र मारियो, हत्या गरियो, नरसंहार गरियो, कत्लेआम गरियो। उनीहरूको रगत अहिले पनि सम्भवतः तपाईँ हामीले त्यो बाटो हिँड्यौँ भने फिल गर्छौँ होला, सुक्न पाएको छैन होइन। पशुपति आर्यघाटका धुवाहरू अहिले पनि यहीँ कतै वरिपरि होला। त्यस्तो पृष्ठभूमिमा बनेको सरकार हो र सरकारलाई मैले तपाईँले भने जस्तै आज पनि मेरो भनाइ के हो भने हत्याराहरूलाई कारवाही गर्नु छ र गरोस्, त्यसमा सरकारले खुट्टा नकमाओस्, कमाउनु हुँदैन। यो मेरो पोइन्ट अफ भ्यू हो, यो तपाईँको पोइन्ट अफ भ्यू हो, यो बालेनजीको हो, यो हर्कको हो। तर यो सरकारलाई अहिले आलोचनात्मक दृष्टिकोणले मात्रै गऱ्यौँ, यो सरकारलाई खेद्यौँ, यो सरकारलाई आउट गऱ्यौँ भने के हुन्छ त?
तर काम गरेको देखिएन।
हामीले बनाएको सरकार खबरदारी गरौँ, खबरदारी त यिनै मान्छेलाई गर्ने हो नि त।
होइन, यही सरकारलाई हिजो साथ दिने, यही सरकारको लाई समर्थन गर्ने निकोलस भुसालहरू यो अब फेरि पक्राउ पर्छन्, अर्का जेन्जीहरू पक्राउ पर्छन्, जेन्जीको माग पुरा हुँदैन।
सुशीला कार्कीले सकेन भनेर
अब यो सरकारलाई फेरि
सरकारले जेन्जीको माग पुरा गर्नुपर्छ। शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राख्ने मान्छेहरू
तपाईँले सुन्नु भएको छ गुन्डुबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र युवा नेता महेश बस्नेतहरूको बोली सुन्नु भएको छ यो सरकारप्रति?
मैले प्रष्ट सुनेको छु, मैले उहाँहरूलाई चुनौती पनि पेश गरेको छु।
अनि यहाँले चुनौती दिएर भने सरकार गृहमन्त्री के हेरेर बसेको छ?
नेपाली सुन्नुहोस् न, यस्तो कुरा हो क्या, सरकारले के गर्छ त्यो तपाईँले सरकारलाई सोध्ने प्रश्न हो, पहिलो कुरा।
अरे तपाईँले झकझकाउन त सक्नुहुन्छ नि।
दोस्रो कुरा मेरो कुरा के मैले भनेको छु, मैले के भने जेन्जीको रगतमा लतपतिएर बनेको सरकारले त्यो रगतलाई बिर्सिनु हुँदैन, हामी सरकारको साथमा छौँ, तपाईँहरू हत्यारालाई कारवाही गर्नुहोस्। अहिले तपाईँकै अगाडि भने नि मैले भनेन, सुन्नु पऱ्यो नि त मिडियामा। र अर्को कुरा हामीले के भनेका छौँ भने कसलाई चाहिँ धम्की दिइरहेको क्या उहाँहरूले? किन एउटा चाहिँ ती तीन चार चारचोटि प्रधानमन्त्री बन्ने, 70 वर्ष लामो राजनीतिक इतिहास बोक्ने, उहाँहरूले पटक पटक चुनाव जित्ने, काम राम्रो नगर्ने, अनि 18 19 20 22 25 वर्षका जेन्जीहरूलाई चाहिँ धम्की दिने, के मागेको हो? सत्ता मागेको हो? के मागेको के हो जेन्जीले? भ्रष्टाचार नहोस् होइन। हाम्रो आमा बाबुहरूले विदेशमा श्रम गरे, पसिना बेचे, त्यताबाट रेमिटेन्स पठाए, हाम्रा बाबुआमा खाडीमा, तिम्रा बाबुहरू चाहिँ गाडीमा, तिम्रा छोराछोरी गाडीमा, यो हुनु हुँदैन, यति नै भन्या हो। अनि यस्तो गर्ने मान्छेलाई म धम्की दिन्छु, म हान्छु, म काटिदिन्छु, म मारिदिन्छु, म जेल हालिदिन्छु।
जेन्जीले
राजनीतिक भाषा हो त्यो, पोलिटिकल टर्मिनोलोजी हो। यो देशलाई कसरी अगाडि बढाउने यो विशिष्ट सङ्कट पछाडि अहिले विदेशीहरूले कति चलखेल गर्न खोजिरहेको छन् हेर्नु त। यो कन्डिसनमा उहाँहरू तपाईँले नाम लिएका नेताहरूको भूमिका के हुन्थ्यो? कसरी सेफ ल्यान्डिङमा लैजाने, कसरी नेपाललाई अब समुन्नत बनाउने, समृद्धिको बाटोमा लैजाने, यो खाका ल्याउन राजनीतिक दललाई चाहिँ मेरो आग्रह छ क्या होइन। जस्तो तपाईँले देख्नुभयो भने काङ्ग्रेस रिफर्ममा गएको देखिरहेको छ नि, जाला नजाला आफ्नो ठाउँमा छ, तर काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू त्यो बाटोमा लागेको देखियो क्या, परिवर्तनलाई स्वीकारेको देखियो।
सभापतिले भर्खरै मात्रको केन्द्रीय मिटिङमा उहाँले छोड्नुभयो।
लगभग अन्तिम हो भन्ने नै हो क्या त्यो। उहाँले चाहिँ अझै भने पनि होइन, मैले भने राजनीतिक दलले पनि त विज्ञानलाई स्वीकार्नु पर्यो नि त, परिवर्तनलाई स्वीकार्नु पर्यो नि। तपाईँ 40-50 लाखको सङ्ख्यामा भएका एउटा जेन्जी पुस्तालाई चाहिँ हामी मान्दैनौँ, तिमीहरू मान्छे नै होइनौ, तिमीहरू केही पनि होइनौ, यो भन्न पाउनुहुन्न क्या, कसैले पनि पाउनुहुन्न। यो पुरानो राजनीतिक दलका मान्छेहरूले पनि पाउनुहुन्न, यो अहिलेको सरकारको मान्छेले पनि पाउँदैन होइन। हाम्रा साथीहरू आन्दोलनमा छन्, तपाईँले अघि नाम लिनुभयो डाक्टरजीको, हाम्रो साथी हो, होइन, सुन्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, संवाद गर्नु पर्यो। संवाद र सहकार्यबाट मात्रै यो मुलुकमा समृद्धि हुनेछ, विकास हुनेछ भन्ने कुरा कसैले पनि, पुरानो राजनीतिक दलका नेताहरूले पनि बिर्सिनु हुँदैन, नयाँहरूले पनि बिर्सिनु हुँदैन, जेनजीका नेताहरूले पनि बिर्सिनु हुँदैन। तपाईँ जुन हट सिटमा बसेर मलाई प्रश्न गरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार नागरिक पनि हो, तपाईँ पत्रकार मात्रै होइन। मैले बारम्बार पत्रकार साथीहरूलाई के भनेको छु भने कुनै पनि देश कसरी विकास भएको छ त्यो हेर्नुपर्छ। त्यो देशमा नेता पनि रिस्पोन्सिबल छन्, जनता पनि रिस्पोन्सिबल छन्, पत्रकारहरू पनि रिस्पोन्सिबल छन्। आज तपाईँले सोध्ने प्रश्नमा चाहिँ आवेग झल्किनु हुँदैन। यो देशको पर्मानेन्ट सोल्युसन के हो त्यो आउनुपर्छ र कन्टेन्ट निकाल्नका लागि मात्रै। हिजो कतिपय हामी पनि यङ थियौँ, माइतीघर मण्डलामा जाँदाखेरि पत्रकारले उत्तेजित प्रश्न गरिदिनुहुन्थ्यो क्या।
होइन हेमराजजी, जस्तो जनताले, जस्तो होइन हेमराजजी, जनताले जेनजीले यो खालको सरकारको परिकल्पना गर्यो, सरकारमा जानेहरू पनि तपाईँहरू जस्ता व्यक्तिहरू पनि त सरकारमा जान सक्थे, सहभागिता हुन सक्थे होइन?
हो छ, अझ धेरै मन्त्रीहरू बाँकी छ, जेनजीलाई समेट्नुपर्छ, गर्नुपर्छ, समेट्छ।
जस्तो सरकारले त्यो खालको पुरा गर्न देखिएन, होइन, गर्नुपर्छ, यद्यपि त्यो देखिएन, अहिले देखिएन
अहिले 7 जना मन्त्री छन्, 7 जना मन्त्री छन्, बाँकी मन्त्री बाँकी छ, पुरा गर्नुपर्छ, छिटो गर्नुपर्छ।
होइन। यो समय त अहिले ट्रायल टेस्ट गर्ने समय त होइन।
ट्रायल टेस्ट होइन।
आजको समयमा त एकदमै काम स्पिडमा हिँड्न पर्ने थियो नि सरकार, तर त्यो नहिँडिरहँदा कता कता सरकारप्रति शङ्का गर्ने ठाउँ त बनेको छ।
तपाईँलाई म के भन्छु, तपाईँलाई म के होइन, यस्तो
फेरि हर्क साम्पाङहरू जस्ताले यसको प्रश्न उठाइरहेका छन्, केही व्यक्तिहरूले सरकारको उसमा संसदको पुनर्स्थापना हुनपर्छ भन्ने मुद्दा हालिरहेछन्।
होइन, खबरदारी गर्ने, हेर्नुहोस् यस्तो छ, खबरदारी गर्ने हो होइन, खबरदारी गर्ने हो, हामी सबैले गर्ने हो होइन। तर खबरदारी मात्रै गर्ने अनि समस्याको समाधान के हो नभन्ने हो भने के हुन्छ? अब ल तपाईँलाई चित्त बुझेन सुशीला कार्कीको सरकार, हटाइदिने एक महिनामा, फालिदिने, कसलाई ल्याउनु त त्यसपछि है? मान्छे सबैलाई चाहिँ मलाई मन्त्री बन्न मन छ, मलाई प्रधानमन्त्री बन्न मन छ, मलाई यो बन्न मन त सञ्चार मन्त्री बन्न तपाईँलाई नि मन होला क्या। पद त एउटै हो नि त सर, मिलेर काम गर्ने होला नि समाजमा, सोसाइटीमा क्या, आफ्ना कुराहरू राख्ने होला नि होइन। अब संसद पुनर्स्थापना, नेपालको संविधान अनुसार सर्वोच्च अदालत खुल्यो होइन। हामीले के भनेका छौँ भने जेनजीको सरकारपछि भोलि निर्वाचित भएर आएपछि तपाईँ हाम्रो सरकार बनिसकेपछि अदालत एकदम स्वतन्त्र हुनेछ, संवैधानिक आयोगहरू स्वतन्त्र हुनेछन्। तर अहिले पनि कसैले म अदालतमा मुद्दा हाल्छु भन्यो भने मुद्दा नहाल त हामी भन्न पाउँदैनौँ नि त, मुद्दा हाल्न पाइयो। तर सवाल कहाँनिर हो भने एउटा त्यस्तो संसद जुन संसदले न जनताका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्न सक्यो, जुन संसदले आफ्नै संसद भवन अगाडि आवाज लिएर आएका हिजो भोट हालेका युवाहरूलाई गोली हानेर मार्यो, त्यो संसद पुनर्स्थापना गर्नुको औचित्य छ र? इलेक्सनको घोषणा गरेको छ त जेनजीका माग र मुद्दाहरू के थिए त्यसलाई बोकौँ, डाइरेक्ट इलेक्टेड होइन कार्यकारी प्रमुख बनाउने बाटोमा जाउँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बाटोमा जाउँ, नेपाल विकसित गर्ने बाटोमा जाउँ, जेनजीका मुद्दाहरूलाई बोकेर मेनिफेस्टोमा लेखेर, मेनिफेस्टोमा मात्रै हिजो जसरी नलेखेर आत्मसात गरेर चुनावमा जाउँ न, को कोलाई सांसद बन्न मन लागेको छ मुद्दा हाल्नै पर्दैन क्या, संसद जितेर आयो भयो त।
होइन, सरकारले अहिले जे खालको एउटा जस्तो Kulman Ghising, right place right man, होइन, उहाँको कामप्रति जनता जति धेरै खुसी छन्, अर्थमन्त्रीको कामप्रति जति धेरै छन्, त्यहाँ जाने सबै मन्त्रीहरूमा त्यत्तिकै वाहवाही हुनपर्ने हो नि।
छन् हो हो यस्तो छ
तर सरकारले कहीँ कतै अलिकति जेनजीको भावनालाई चाहिँ समेटेन कि जेनजीको पनि प्रतिनिधित्व अहिलेसम्म हुन पर्थ्यो कि?
हो। तपाईँले पहिलो प्रश्नदेखि लगभग 20 देखि कति 15 मिनट भयो, यो 15 मिनटमै तपाईँ मेरो मुखबाट के बोलाउन खोजिराख्नु भएको छ भने यो सरकार ठिक छैन होइन। तपाईँ बारम्बार क्या, मैले भनिसकेँ सरकार सङ्क्रमणकालीन अवस्थामा छ, हत्याराहरूलाई कारवाही गर्नु छ, जेनजीका भावना अनुसार काम गर्नु छ, गर्नुहोस् भनिसक्यो भने सोल्युसन के हो त्यतातिर जाऊँ न होइन। अब अहिले हामीलाई चाहिएको रेडिकल चेन्ज हुनसक्छ होइन, अब डिजास्टरेबल चेन्ज चाहिएको हुनसक्छ, संरचनाहरू छिटो निर्माण भएको कुरा हुनसक्छ, हत्याराहरूलाई कारवाही गरेको कुरा, भ्रष्टाचारीहरूलाई छोप्दै जेल हालेको कुरा हामी हेर्न चाहिरहेका छौँ, त्यो हाम्रो उत्कट चाहना छ, गर्नुपर्ने नै त्यो हो होइन। अब गरेन भन्दैमा यो सरकारै म मिल्काइदिन्छु, यो सरकारै मान्दैन, म देशै मान्दैन भन्यो भने झन् ठुलो सङ्कटमा चाहिँ हामीले यो देशलाई चाहिँ किन फाल्ने भन्ने हो क्या मान्छेहरू त।
त्यसो भए यसो भनिदिनुहोस् न हेमराजजी, जनताले जे अपेक्षा गरेको थियो सरकारले चाहिँ अलिक पुरा गर्न चाहिँ सकेन।
कसो भनिदिउँ ल भन्नुहोस्, यसो भनौँ न, जनताले जे अपेक्षा गरिरहेका छन् सरकारले छिटोभन्दा छिटो त्यो पुरा गरोस् र तपाईँ र मेरो संवाद सरकारले हेरोस्, दबाब दिउँ, यो भने कसो होला? राम्रो सुनिएला नि होइन। यसो सुनाऊँ न त, आशा त हामी पनि बाँडौँ न, सञ्चार आशाको सञ्चार त हामी पनि जगाउँ न। हामी चाहिँ यो देशमा शान्ति खोजिरहेका नागरिक हो तपाईँ र म, यो देशमा विकास खोजिरहेका मान्छे हो तपाईँ र म। यस्तो अवस्थामा यो संवाद गरिरहेका छौँ नि, तपाईँ र मैले आज गरेको संवाद अबको 25 वर्ष पछाडि एकचोटि हाम्रो मिडियामा फर्केर हेर्दाखेरि क्या, तपाईँ र म बुढो हुँदाखेरि अथवा तपाईँ र म दुइटै रिटायर लाइफ जिउँदाखेरि क्या, 55 वा 60 वर्षको एजमा यो इन्टरभ्यू मजाले दुईजनाले बसेर हेर्ने क्या, त्यो बेला हामीलाई लागोस् कि काश त्यो दिन तपाईँ र मैले गरेको संवाद सार्थक थियो र जुन हामीले कन्क्लुजन, जुन सोल्युसन निकाल्न खोजेका थियौँ त्यसले आज यो देश यति सुन्दर बन्यो भनेर मजाले एक बिहान घाम ताप्दै एक 10-12 बजे आनन्दले बस्ने वातावरणको निर्माण गरौँ क्या तपाईँ र म।
होइन, त्यो त तपाईँ हामी सबैको परिकल्पनै हो। मैले अघि
परिकल्पना होइन, रियालिटी र लक्ष्य नै त्यही हो हाम्रो।
नै मैले भने तपाईँको उमेर समूहका थुप्रै मान्छेहरू युरोपका सुख सुविधामा रहेर बिहान बिहान फेसबुकमा स्ट्याटस लेखिरहँदा तपाईँ माइती घरमा सुशासनको निम्ति कराइराख्नु भएको थियो, हतकडी लगाइराख्नु भएको थियो।
हो हो हो, हतगडी, हामीले हतगडी लायौँ।
यद्यपि यो अहिले जे भइरहेछ यसमा सन्तोष गर्ने ठाउँ छैन, तर होस् भन्ने चाहना हो।
यस, एब्सोल्युटली,
तर अहिलेका जो जो खालका सलबलाइरहेका छन् तिनीहरूलाई त सरकारले कानुनी कठघरामा लिएर आएर गर्नु पर्थ्यो नि।
एब्सोल्युटली। आजको दिनमा मैले पनि भन्ने कोही, मैले अघि भनिसकेँ, मैले दुईटा कुरा छ हेर्नुहोस् अहिले। एउटा हत्याराहरूलाई कारवाही गर्नु छ, दोस्रो तपाईँ र हाम्रो करमाथि मस्ती गर्ने, लुट्ने, संसद भएर, पार्टीको अध्यक्ष भएर, प्रधानमन्त्री भएर, मन्त्री भएर जो जसले यो देशलाई खोक्रो बनाए, विदेशबाट ऋण लिएर लुटे, जो जसले चाहिँ विदेशी ब्याङ्कमा पैसा राखे, तिनीहरू सबलाई एउटा दायरा बनाएर छानबिन गरेर कारबाही गर्न आवश्यक छ। सरकारले गरोस्, गर्नै पर्छ, म्यान्डेट नै त्यही हो। विकास त त्यो भोलि चुनाव होला, चुनावबाट नयाँ सरकार आउला, त्यसले गर्ला, त्यो आफ्नो ठाउँमा छ क्या। अहिले रातारात चाहिँ बिल्डिङ अब सञ्चार मन्त्रीको कुरा चाहिँ मैले सुनेको छैन।
तर सरकारका सञ्चार मन्त्री चाहिँ के भनिराख्नु भएको छ, सुन्नु भएको छ? सरकारका सञ्चार मन्त्री भन्ने चाहिँ अहिले चुनावकै लागि हामी बनेका हौँ, पहिला चुनाव हो भन्नुहुन्छ।
हो, दुईटै कुरा सँगै लैजाने हो। कुनै पनि समृद्धशाली र समुन्नत मुलुकको लोकतन्त्रको जनताको सार्वभौम र सबैभन्दा सर्वाधिक अधिकार इलेक्सन हो।
अनि हाम्रै
सुन्नुहोस् न, यो इलेक्सन पनि लैजाने हो, त्यो त निर्वाचन आयोगले तयारी गर्ने कुरा हो नि त, सुरक्षा प्रदान गर्ने गृह मन्त्रालयले हो नि, होइन? सञ्चार मन्त्रीले त चुनाव नगराउने होला नि त, सञ्चारका क्षेत्रमा काम गर्ने होला नि त, होइन?
होइन, सञ्चार मन्त्रीका पनि त कुरा यहाँले सुन्नुभयो नि, एनसेलको त्यति धेरै बाँकी रकम उठाउनतर्फ उद्धत छैन।
हो, मैले के भने, मेरो कुरा सुन्नुहोस् न, मैले के भने मैले के भने, मेरो कुरा सुन्नुहोस् न, उहाँ तपाईँको मनस्थितिमै म यो सरकारलाई एकदम धुस्नु चुटाइहाल्छु होइन, एकदम म विरोध गर्छु सब मन्त्रीलाई।
उहाँ सार्वजनिक ठाउँमा फ्री वाइफाई बाँड्दैमा यो जनताले मान्ने अवस्था छ?
खासमा त सञ्चार मन्त्री हुनुपर्ने मान्छे म हो, जगदीश किन भयो भन्ने मेन्टालिटीबाट आउनु भएको छ भने त तपाईँको कुरा हो।
होइन, त्यो त देखियो नि, देखिएन त्यो।
मैले के भने सरकारको काम चुनाव गराउनु पनि हो एउटा पाटो, तर सरकारको काम भ्रष्टाचारीलाई कारवाही गर्नु पनि हो र हत्याराहरूलाई कारवाही गर्नु पनि हो अर्को पाटो क्या। त्यसकारण तपाईँले भने जस्तै चुनाव पनि चाहियो, चुनाव गराउने निर्वाचन आयोगले हो, त्यतापट्टि ध्यानाकर्षण होस्, त्यतापट्टि जाउँ, त्यो एउटा पाटो छ। यतापट्टि महत्त्वपूर्ण कुरा के हो भने शहीदको सपना साकार पार्न, जेन्जीको सपना साकार पार्न, तपाईँ जस्तो प्रश्न सोध्ने मान्छेको सपना साकार पार्नका निम्ति भ्रष्टाचारीहरूलाई चाहिँ एउटा आयोग बनाएर हुन्छ कि अहिलेकै अख्तियारलाई चाहिँ शक्तिशाली चाहिँ एउटा निर्देशन दिएर हुन्छ, समातेर उनीहरूले कति भ्रष्टाचार गरेको छ त्यो सम्पत्ति जफत गरेर स्विस बैङ्कबाट पैसा ल्याउने प्रक्रिया के हो त्यो बुझेर नेपाल ल्याएर यिनीहरूको अकुत कालो धन यिनीहरूले जति भ्रष्टाचार गरेका छन् त्यसलाई राष्ट्रिय ढुकुटीमा ल्याएर विकासमा खर्च गरौँ र हामीले तिरेको करबाट जुन बन्दुकहरू किनिए त्यो बन्दुकले जसरी चाहिँ हाम्रा मान्छेहरूलाई गोली हानेर मारिए ती हत्याराहरू त्यो बेलाका सरकारका अब प्रमुखै त होलान् नि होइन, उनीहरूलाई चाहिँ कारबाही गरौँ। यो दुईटै पाटोबाट सरकार अगाडि बढ्नुपर्छ।
अनि हेमराजजी, मैले तपाईँलाई यो कोडबाट भन्न खोजिरहेको छु कि अहिले सरकारले जे खालको एक्सन गर्न पर्ने हो त्यो नभइरहँदा, चुनावमा गइरहँदा, चुनावपछि बनेको सरकारले यति धेरै सङ्ख्यामा मृत्यु भएका, शहादत प्राप्त गरेकाहरूको न्याय गर्न सक्ला त फेरि?
मैले के भने अहिल्यै भनिसकेँ क्या, तपाईँ एउटै प्रश्न कतिचोटि सोध्नुहुन्छ क्या सर, आधा घन्टासम्म सेम कुरा के भयो भने हत्यारालाई कारबाही गर्नुहोस् छिटो भनिसकेँ भने अब त्यही प्रश्न सोधिराख्ने हो त भने क्या, कि प्रश्न छैन भन्नु पऱ्यो तपाईँसँग अरू सोध्ने होइन?
होइन होइन होइन, तपाईँ सरकारलाई फेरि पनि यति धेरै समर्थन हुँदा हुँदै पनि गर्न नसक्नु त यो त लाचारपन देखियो नि त,
मैले के भने त गर्नु पर्यो भने क्या, अब के भन्नु त, अब सुशीला कार्कीले गरेन त्यसकारण भाडामा एक हप्ताका लागि मोदी ल्याउँ भनौँ त म अनि
तर गरेको देखिएन। होइन, त्यसको लागि त तपाईँहरू जस्तो क्यापेबल जानु पर्यो नि त मन्त्रालयमा, मन्त्रीमा।
कहाँ अब हुनुहुन्छ। अब म अहिले युवा छु, म एबल नहोला, मैले अस्ति चुनाव पनि हारेको छु, सुन्नु न कुरा।
होइन, कसरी नहुने? जेनजीको नेतृत्वले जुन खालको जेनजी आन्दोलनबाट जुन खालको एउटा नेतृत्व अपेक्षा गरेका थियो, त्यो अपेक्षाको स्पिरिटमा तपाईँ किन नहुने?
यस्तो छ, अब मै मन्त्री हुन्छु भनेर अब उहाँ मलाई मन्त्री बनाउनुहोस् नत्र यो देश बन्दैन भन्न मिलेन हजुर, होइन, बुझ्नु न कुरा होइन।
होइन, तपाईँ नै मन्त्री होइन, तपाईँ जस्ता युवा पिँढीको पनि त त्यहाँ हुनुपर्थ्यो। अहिले तपाईँले देख्नुहुन्छ
मैले के भने त सर 7 जना मात्रै मन्त्री छन्, मन्त्रीमण्डल विस्तार गर्ने भनिरहेका छन्, जेनजीका प्रतिनिधिहरू राख त भनिसके त, त्यो आइरहेछ त नामहरू मन्त्रीको, जो आए पनि भनी
जेनजी बिचमै यो खालको अहिले देखिरहेको छ। जेनजीले जुन खालको नाम सिफारिस गर्यो,
हो। बरु यो चाहिँ भन्नुहोस्, तपाईँ के भन्नुहोस् भने जेनजीहरूबिच किन युनिफिकेसन हुन सकिरहेको छैन, जेनजीले चाहिँ किन मन्त्री मागिरहेको छैन भन्ने प्रश्न कुरा गर्यो भने यो न्यायसङ्गत प्रश्न भयो होइन। तपाईँ किन मन्त्री हुन नगएको भन्दाखेरि मेरो त्यत्रो शहीद भाइहरू छन्, तपाईँ मेरो जन्म सुदूरपश्चिम भएको छ, घाइते सबैभन्दा बढी त्यहाँका छन्, शहीद सबैभन्दा बढी त्यहाँका छन्। मैले त सडकबाट पुराना राजनीतिक दललाई नि खबरदारी गरेर सही ट्र्याकमा ल्याउनु छ, नयाँलाई पनि एक ठाउँमा मिलाउनु छ, सरकारलाई पनि जिम्मेवार बनाउनु छ। अब म आफै त्यो रगतमाथि उभिएर यही बेला हो मन्त्री पाइने भनेर दौडेर जाने त मैले।
होइन, यहाँ तीन पक्ष देखियो के, तीन पक्ष देखियो हेमराजजी। यहाँ तीन पक्ष कस्तो देखियो भने एउटा हिजो सरकार यो देशलाई खोक्रो बनाउने पक्ष एउटा देखियो, त्यो पक्षको विरोधमा लाग्ने जेनजी आन्दोलन गर्ने र आन्दोलनमा हुनेहरू एउटा लाग्यो, र त्यो आन्दोलनमा त्यति धेरै स्टेक होल्डरको रूपमा कामै नगरेकाहरू चाहिँ सरकारमा फ्याट्टा आएर सरकार सञ्चालन गरेको देखियो।
हजुर हो हो हजुर
जेनजीको पनि सहभागिता भएर जेनजीका युवाहरूले यो देश हाँकेको पनि त हेर्नु रहर होला नि त।
भनिसके त एक महिना बित्यो, मन्त्रीमण्डल छिटो विस्तार गर्नुहोस्, अबको मन्त्रीमण्डलमा जेनजीले रिप्रेजेन्ट गरेका होइन, तपाईँ र मैले मै मन्त्री हुँ भनेर अब यहाँ खिच्दै खिच्दै सिंहदरबारभित्रको खाली मन्त्रालयमा गएर बस्नु त भएन नि त। जेनजीले जसलाई रिकमेन्डेसन गर्छन्, अब जेनजी मन्त्री त चाहियो। र संसारभरिको राजनीतिक परिदृश्य के हो भने, राजनीतिक संस्कार के हो भने, जुन पक्षले आन्दोलन गर्यो त्यो सरकारमा त्यो उमेर समूहका मान्छेहरूको सहभागिता अनिवार्य हुन्छ होइन, हुन्छ।
त्यो देखिन पर्थ्यो।
त्यही भएर त बाँकी छ नि त, मन्त्री 12 हो कि 13 बनाउने भन्नुभएको थियो प्रधानमन्त्रीले, 7वटा बनाइयो, 5-6वटा बाँकी छन्। अब 5-6वटा मन्त्री जो छन् उनीहरू चाहिँ जेनजी उमेर समूहका भनौँ न, 25 वर्ष माथिका होला, मन्त्री कति उमेर समूहको बन्छ त्यो सम्बन्धी पनि राम्रो पढे लेखेका, सम्बन्धित ठाउँमा रिसर्च गरेका मान्छेहरू पनि हुन्छन्। उनीहरूलाई मन्त्री बनाएर यो मन्त्रीमण्डल पूर्ण गरेर पूर्ण मन्त्रीमण्डलले चाहिँ सुरुमै भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने र जेनजीका हत्याराहरूलाई कारवाही गर्ने निर्णय गरोस्, गर्नुपर्छ। त्योभन्दा बाहेक अर्को अप्सन छैन। ल छँदै छैन, काम त गर्नु पर्यो।
छैन। अब त्यसो भए हेमराजजी, अहिले जे खालको परिस्थिति देखिरहेछ पुराना दलहरूमा, एक खालको पुरानो दलमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले, यो दलहरू अबको ट्र्याक यिनीहरूको के हुन सक्छ?
हजुर हजुर हेर्नुहोस्, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष दलीय व्यवस्था हो। मान्छेले दल खोल्न पाउँछ होइन, यो तपाईँको लिबरलिज्म भन्छ नि, स्वतन्त्रताको अधिकतम युटिलाइजेसन गर्ने हो क्या होइन। कि त राज्य नियन्त्रित पुरै एकजना नेता नियन्त्रित शासन व्यवस्था हुनु पर्यो। त्यो नभयो भने चुनावमा यो दल लड्न पाउने यो दल लड्न नपाउने भन्ने हुँदैन। तर तपाईँले भनेका ती दुई तिनवटा ठुला दल अथवा पुराना दल वा भ्रष्ट दल हामीले जे भने पनि उनीहरूलाई मेरो आग्रह के छ भने उनीहरूले इभोल्युसन अथवा क्रम विकासको सिद्धान्त पढ्न आवश्यक छ। सम्भवतः उहाँहरूले पढ्नु भएको होला। यदि उहाँहरूले क्रम विकासलाई स्वीकार्नु भएन, सर्भाइभल अफ the फिटेस्टलाई स्वीकार्नु भएन होइन, परिवर्तनलाई स्वीकार्नु भएन भने त्यो समयमा, आज होइन कि एट that time यो पृथ्वीको प्लानेटको सबैभन्दा ठुलो जनावर थियो डाइनोसर। डाइनोसरले बाँच्न जानेन, खान जानेन, परिवर्तन समयअनुसार आफूलाई ढाल्न नजानिसकेपछि संसारको सबैभन्दा ठुलो जनावर डाइनोसर लोप भएर गयो क्या। र पुराना राजनीतिक दलले जनताको म्यान्डेट अनुसार, जेनजीको म्यान्डेट अनुसार परिवर्तित नेपाली राजनीति र परिवर्तित विश्व, नेपालमा मात्र होइन, जेनजी आन्दोलन पुरै विश्वभरि सल्किरहेछ क्या। अहिले माडागास्करमा हेर्नुभयो नि तपाईँले, राष्ट्रपतिले सत्ता छोडेर भाग्नु परेको छ क्या। भनिसकेपछि काङ्ग्रेस, एमाले, माओवादीभित्रका राम्रा मान्छेहरू छन्, मान्छे निरपेक्ष वा सापेक्ष राम्रो वा नराम्रो भन्ने हुँदैन। पुराना राजनीतिक दलहरूका शीर्षस्थ नेताहरू, प्रधानमन्त्री भइसकेका लेभलका मान्छेहरू एकदमै बदनाम छन्, हेर्नुहोस्, करप्टेड छन्, उनीहरूका नाममा विभिन्न चार्जसिटहरू छन् होइन, कोही अख्तियारमा दर्ता भएका छन्, कोही अदालतमा छन्, कोही दर्ता हुने प्रक्रियामा छन्। त्यसकारण कङ्ग्रेस, एमाले, माओवादीभित्रका जेनजी र जेनवाईहरूले पनि त्यो पार्टीलाई रिफर्म गर्नुहोस्, प्युरिफिकेसन गर्नुहोस् होइन। 25 वर्षको उमेरमा शेरबहादुर देउवा नेविसङ्घको अध्यक्ष हुनुभएको होइन, 21-22 वर्षको उमेरमै बिपीहरूले पार्टी स्थापना गर्नुभएको होइन, मदन भण्डारी होइन 40-45 वर्षको यङ एजमा पार्टीको शक्तिशाली महासचिव हुनुभएको थिएन भने अनि जेनवाई पुस्ता भने के हो? त्यो कुरा बुझेर उहाँहरूले पार्टीलाई नियन्त्रणमा लिनुहोस् र जेनजीका मुद्दाहरूको मुद्दाहरूलाई समेट्दै नयाँ घोषणापत्र म्यानिफेस्टो पार्टीको बनाउनुहोस् तपाईँहरू। र यतापट्टिका हामी इन्डिपेन्डेन्ट जेनजीहरू, जेनवाईहरू होइन, हर्क साम्पाङदेखि सुन्नुहोस्, उदय होइन गर्नै पर्छ, हर्क साम्पाङ है, अघि तपाईँले नाम लिनुभयो, बालेन शाह, गोपाल हमाल दाई, तपाईँले राम्रो मन्त्री भन्नुभयो, कुलमान घिसिङको कुरा होला होइन, रवि लामिछानेको पार्टीकै कुरा होला, जेनजीका नेताहरू होलान्, हामी जस्ता स्वतन्त्र एक्टिभिस्टहरू होला, हामी सबैजना पनि एउटा अल्टरनेटिभ वेजमा एउटा चुनावी एलायन्स बनाउँछौँ जहाँ जेनजीका मुद्दाहरू मात्रै हुनेछन्, जेनजीले देखेको कस्तो यो नेपाल बनाउन खोजेको त्यो कुरा समेट्दै हामी पनि चुनावी प्रक्रियामा होमिन्छौँ, उहाँहरू पनि चुनावी प्रक्रियामा आउनुहोस्, जसले जित्यो त्यसले चाहिँ अब अगाडि
नयाँ दलको उदय हुन सक्छ। जस्तो अनि यो जेनजी पुस्ताले कार्यकारी प्रमुखको निर्वाचनमा जाने भन्ने खालको एक खालको लबिङ सुरु भएको थियो।
जानै पर्छ। हो हो,
यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुने हो भने अहिले जे स्थिति छ यो स्थितिभन्दा अझै राम्रो हुन सक्छ। झन् केपी ओली जस्ता पात्रहरू या अरू कुनै पात्रहरू आयो भने अझै हिटलर जस्तो हुन सक्ला नि।
तपाईँ हामी मेरो एउटा बुझाइ मात्रै के हो भने हामी किन बारम्बार केपी ओलीको नाम लिइरहेका छौँ होइन?
होइन, यो देशमा उहाँहरूले रजगज छ।
यो दिनमा हर्क साम्पाङ जस्तो मान्छे कार्यकारी प्रमुख भएर आउँछ भन्ने परिकल्पना पनि गर्नुहोस् न तपाईँ, अथवा कुलमान घिसिङ जस्तो मान्छे कार्यकारी प्रमुख भएर आउँछ भन्ने कुरा नि परिकल्पना गर्नुहोस् न।
त्यसो त यो बिचमा विवाद देखियो नि त, तपाईँले देख्नु भएन?
बालेन जो अल्टरनेटिभ राजनीतिमा बिचैमा विवाद गर्छ नि, तपाईँ सम्झिनुहोस्, त्यसलाई यो देशमा परिवर्तन चाहिएको छैन। यस्तो सङ्क्रमणकालीन अवस्थामा, यस्तो स्विट टाइममा, अर्को स्विट टाइम पनि हो नि फेरि, सबैजनालाई मिल्नुपर्ने दबाब र प्रेसर भएको टाइममा चाहिँ नमिलेर होइन, नमिलेर म मात्रै यो पृथ्वीको चाहिँ खतरनाक मान्छे हो, अरू सबै केही होइनन् भन्ने मेन्टालिटी न तपाईँले पाल्ने हो न मैले पाल्ने हो, कसैले पनि पाल्ने होइन क्या, बरु हामीले त्याग्ने हो। हेर्नुहोस् है, संसारमा जो जसले त्यागे तिनीहरू महान भए। नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो, जब जेलबाट छुटेर आउनुभयो, चुनाव भयो, चुनाव भइसकेपछि उहाँ पहिलो राष्ट्रपति बन्नुभयो त्यहाँको होइन। उहाँले आफ्नो मन्त्रीमण्डलमा आफूलाई 27 वर्ष जेल हाल्ने गोराहरूलाई समावेश गरेर मन्त्रीमण्डल बनाउनु भयो क्या। 5 वर्ष चलाएर अब नयाँ पिँढी भन्नुभयो, त्याग्नुभयो। आज प्रयत्न महान लिडर महात्मा गान्धीले बाँचुन्जेल अन्तिम कालखण्डमा पनि आश्रममा हुनुहुन्थ्यो, आजीवन अङ्ग्रेजको विरुद्धमा लड्नुभयो। नाथुराम गोडसेले गोली हानेर मारे, मार्दासम्म लुङ्गी मात्रै लगाइराख्नु भएको थियो होइन। प्रधानमन्त्री हुँदाखेरि जवाहरलाल नेहरूलाई तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्नुभयो, त्याग्नुभयो। गान्धी संसारको महान नेता है। 46 सालको सर्वोच्च कमान्डर भनेर चिनिए गणेशमान सिंह, प्रधानमन्त्री म बन्दैन, कृष्णप्रसाद भट्टराई को बन्ने बन्नुहोस् भन्नुभयो क्या। अनि त्याग्नेहरू चाहिँ संसारमा महान छन् होइन। अब हामी सबै अल्टरनेटिभहरू, जेनजीहरू, तपाईँ हामी जस्तो यङ जेनेरेसनका मान्छेहरू, सोसियल एक्टिभिस्टहरू, स्वतन्त्र हिजो उम्मेदवार दिएकाहरू, मेयरहरू, रवि लामिछानेको पार्टी पनि एउटा वैकल्पिक छ, त्योभित्र धेरै राम्रा मान्छेहरू छन्। एउटा मान्छेलाई किन चाहिँ हामी लिडर मान्न हामीलाई गाह्रो भएको के छ र भने 165 निर्वाचन क्षेत्र खाली छन्।
अनि त्यही त त्यो देखिएन के, त्यो देखिएन।
हो, तपाईँ र मेरो संवाद चाहिँ देखिएन, भएन, गरेन भन्नेमा जानु हुँदैन क्या। हामीले गरेको संवाद उहाँहरूले हेरिसकेपछि केटाहरूले सही संवाद गरेछन् है, यो बाटोमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूलाई लाग्नुपर्छ। यो हेर्नु पऱ्यो नि त, हर्क साम्पाङले हाम्रो संवाद, बालेन शाहले हेर्नु पऱ्यो नि, कुलमान घिसिङले हेर्नु पऱ्यो नि।
होइन, हर्क साम्पाङले त बालेन शाहहरूको विरोधमा, यो सरकारको विरोधमा लेख्ने निकोलस भुसलले त बालेन शाहको नयाँ उपनामै दिए लुसिफर भनेर।
त्यो उहाँले दिनुभयो होइन, अरू एकजना राम्रो एनालाइटिक पर्सन हुनुहुन्छ, बुक लेख्नुहुन्छ, सौरभजीले दिनुभएको हो। त्यो इन्टरभ्यू हामीले पनि हेरेका छौँ। मिडियाबाट गलत कुराहरू बोल्नु हुँदैन, पछि हुनसक्छ मेरो साथी निकोलसले पनि त्यो भने हुनसक्छ। निकोलस क्वाइट गुड पिपुल होइन, राम्रो हुनुहुन्छ उहाँ, राम्रो पढेको मान्छे हुनुहुन्छ। अब आफ्ना विचारहरूका कुरा हुन्छन्, भावनाका कुरा हुन्छन्, त्यसलाई संवाद के अरे त्यसलाई चाहिँ एक्सेप्ट गर्दै स्वीकार्दै हामीले अगाडि बढ्नुको विकल्प छैन। तसर्थ अहिलेको एउटै अप्सन के हो भने यो देशमा भ्रष्टाचारको हामीले सामूल नष्ट चाहेका हौँ, यो देशमा विकासको मूल फुटाउन हामीले खोजेका हौँ, जेनजीका सपना पुरा गर्न खोजेका हौँ, विदेशमा रहेका नेपाली नागरिकहरूलाई चाहिँ नेपाल फर्किने वातावरण 10-15 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने मेन्टालिटी हामीले बनाएका हौँ भने हामी एक हुनुको विकल्प छैन। 1 2 3 हामीले एक हुनुपर्छ, मिल्नुपर्छ। मैले अहिले नि तपाईँको मिडिया मार्फत के भन्छु भने हेमराज थापा आज 32 वर्षको भयो, मैले के त्याग गर्नुपर्छ म त्याग गर्न तयार छु। सबैजना एक भयौँ र के निर्णय गऱ्यौँ भने हेमराज थापाले 10 वर्ष चुनाव नलड्ने, 10 वर्ष सरकारी पद नलिने, हेमराज थापा तपाईँ जस्तो पत्रकार सबैजनाले अब 1 लाख मान्छेले चाहिँ श्रम गर्ने, श्रम गरेर देश बनाउने भन्यो भने म भोलि बिहान ट्र्याक सुट लाएर हाफ प्यान्ट लाएर दौडिन तयार। हेर्नुहोस् को प्रधानमन्त्री बन्ने हो, बन्ने हुन्छ क्या। ए बाबा पहिला 2/3 त ल्याम, 165 निर्वाचन क्षेत्र त जितौँ होइन, पुराना दलका भ्रष्टहरूबाट उनीहरूले गरेको भ्रष्टाचार गरेको पैसा खोसेर राष्ट्रिय ढुकुटीमा त ल्याउँ, जेनजीका हत्यारालाई त कारबाही गरौँ भने कोसँग लडिरहेको भने क्या म र तपाईँ लडेर हुन्छ, अल्टरनेटिभहरू लडेर हुन्छ। हिजोको दिनमा 50 लाख टाउकाको मूल्य तोक्ने शेरबहादुर देउबा र 50 लाख टाउकाको मूल्य तोकाइ पाउने प्रचण्ड त एक भएर चुनाव लडे, सरकार बनाए। हाम्रो इगो के को हो भने क्या, घमण्ड के को कुराको हो? देशै बनाउन आएको होला नि त सबैजना। देश बनाउन आएको छौँ भने छलफल गरौँ न, जे गरेर देश बन्छ त्यो गरौँ न। मेरो कुरा आग्रह के छ भने मैले तपाईँलाई अघि पनि भने, तपाईँ र म संवाद गरिरहेका छौँ, क्रान्तिपछि देश सिरिया जस्तो पनि हुन्छ, देश सिङ्गापुर जस्तो पनि हुन्छ। हाम्रो हातमा छ यो देशलाई सिरिया जस्तो तहस नहस बनाउने कि सिङ्गापुर जस्तो विकसित बनाउने। रिभोल्युसन पछि देश अफगानिस्तान जस्तो युद्धले ग्रस्त पनि हुन्छ, देश चाहिँ अस्ट्रेलिया र अमेरिका जस्तो पनि हुन्छ। अब तपाईँ हाम्रो अहिले हामीले भनेका नामहरू जो जो छन् यो अल्टरनेटिभहरू हाम्रै हातमा छ क्या। यो देशलाई अस्ट्रेलिया अमेरिका जस्तो समृद्धशाली वेजमा अगाडि लैजाने कि अफगानिस्तान जस्तो डिस्ट्रोएबल पाटोमा अगाडि लैजाने?
होइन, अलिकति हेमराजजी, तपाईँ राजनीतिलाई अलिक बढी नजिकबाट हेरिराख्नु भएको छ होइन? पछिल्लो समय नेपाली राजनीतिको धार जस्तो पछिल्लो समय नयाँ दलहरूमा एक खालको जनताको आशा भरोसा देखिएको थियो, त्यसलाई रासपाले त्यसको मुखरित गरिरहेको थियो।
उभार हो हो
तर रासपाका पार्टी सभापतिलाई जुन खालको यो राज्यले जुन खालको अहिले उहाँ जेलमा हुनुहुन्छ होइन, त्यसपछि फेरि जनताहरूले चाहिँ अब अर्को खालको एउटा कोही लिडर आइदियोस् भन्ने खालको अपेक्षा त गरिरहेछन्।
हो एब्सोल्युटली। अब यस्तो छ, अब रवि लामिछाने भन्नुभयो तपाईँले, अब रविजीको पोइन्ट अफ भ्यू रासपाको एङ्गलबाट हेर्दाखेरि हामीमाथि प्रतिशोध साधियो, के के गरियो भनियो क्या होइन। मेरो एउटा मात्रै कुरा के छ भने अझै समय छ, टाइम छ, अल्टरनेटिभहरू एकजुट हुँदै गरौँ, म्यानिफेस्टोहरू बनाउने भए बनाउँदै गरौँ, अथवा रासपाका साथीहरूसँग पनि टाइअप गर्दै गरौँ। नयाँ सरकार बन्यो, अदालतहरू खुले होइन, रविजीको मुद्दा टुङ्ग्याइदिनुहोस् है। रियल कुरा हो क्या यो चाहिँ फेरि, किन भन्दाखेरि अब अदालतले बोल्ने कुरा हो। हेर्नुहोस्, अदालतमा प्रवेश गरेको विषय हो। हिजो केपी ओलीको सरकार थियो, ल प्रतिशोध साध्यो, गगन थापाको सरकार थियो, प्रतिशोध साध्यो होइन। सरकार त अहिले क्रान्तिपछि उनीहरू सबलाई चाहिँ सरकारबाट विस्थापित गरेर घर घरबाट लखेटेर सरकारबाट त पर पुगाइसक्यो नि त आन्दोलनले, क्रान्तिले होइन, पर धेरै पर लुकेर बस्नुपर्ने कन्डिसनमा पुगाइसक्यो, सरकार अर्को बनिसक्यो भने अब मुद्दा त सरकारको हातमा छैन, मुद्दा अदालतमा छ।
समाजबाटै पर देखियो होइन, कसरी मुख देखाउने भन्ने स्थिति छ।
त्यसकारण अल्टरनेटिभ पोलिटिक्समा, वैकल्पिक पोलिटिक्समा रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने शक्तिशाली नाम भएको हुनाले तिनलाई धेरै नअल्झाउँ, तिनको मुद्दा अदालतले के गर्ने हो गरिदियोस् है। गरिदिइसकेपछि अब उहाँ बाहिर आउनुभयो भने सबैजनाले रवि लामिछानेकै सभापतित्वमा गोलबन्द हुन्छु भने पनि ओके होइन।
ओके,
होइन, रवि लामिछानेको मुद्दा ढिलाइ हुने भयो, अब रविको पार्टी छुट्टै चुनावमा लड्ने, हर्कको पार्टी छुट्टै चुनावमा लड्ने, बालेनको पार्टी छुट्टै चुनावमा लड्ने, कुलमानको पार्टी छुट्टै चुनावमा लड्ने, जेनजीको पार्टी छुट्टै चुनावमा लड्ने, सुमानाजी र सागरको पार्टी छुट्टै चुनावमा लड्ने, अनि हेमराज थापा, निकोलस भूषालहरू स्वतन्त्र उम्मेद्वार उठ्ने हो भने त यहाँ त हेर्नुहोस् अस्ति 79 सालको चुनाव जस्तो एउटै निर्वाचन क्षेत्रमा 50वटा स्वतन्त्र उम्मेद्वार भए जस्तो हुन्छ क्या।
फेरि त्योभन्दा भद्रगोलको स्थिति आयो।
हो त्यही त हो, त्यो हुन नदिनका निम्ति अब अदालतबाट न्याय पाएर रवि लामिछाने आएर सबैजना उहाँको पार्टीमा आबद्ध हुन्छौँ भने नि ओके होइन।
त्यसो हुँदा यहाँ पनि राजसभामा गोलबद्ध हुन सक्ने सम्भावना छ।
रवि सुन्नु न, रवि लामिछाने भित्रै छन्, यहाँ होइन भने क्या रासोपा गोलबद्ध होइन, एउटा कमन फेज बनाउनु पर्यो क्या, कमन एउटा बनाउनु पर्यो होइन। रवि लामिछानेको मुद्दा छ, अब कुलमानलाई एकचोटि अध्यक्ष मानेर जाउँ, हर्क पनि आउन्, बालेन पनि आउन्, जेनजी पनि आउन्, सबै मिलेर आउन्, रवि लामिछानेको पार्टी पनि आओस् भने पनि ओके। हेर्नुहोस्, हामीलाई त यो देशमा शान्ति चाहिएको हो नि, परिवर्तन चाहिएको हो नि, विकास चाहिएको हो नि, मै हुन छैन होइन। कोही जेनजीको चाहिँ अब 25 वर्ष भइसकेको 28 वर्षको मान्छेलाई अध्यक्ष मानेर जाउँ, सबैजना रासोपादेखि लिएर हर्क साम्पाङसम्म बालेन शाहसम्म त्यसैमा जोडिन पनि हो कि होइन। परिवर्तन चाहिएको हो क्या। अहिले सबै विकास चाहने, भ्रष्टाचारको अन्त्य चाहने शक्तिहरूलाई एकजुटमा कसरी ल्याउने भन्ने कुराको मल्टिपल पोइन्ट अफ भ्यूबाट चाहिँ हामी डिस्कसन गरौँ, बहस गरौँ, ओपन छोडौँ। अब निर्वाचन त एउटैमा लड्ने त हो नि, हर्क साम्पाङ चाहिँ देशका 165 निर्वाचन क्षेत्रमा आफै चुनाव एक्लै लड्ने हो र?
त्यो सम्भव छैन।
होइन, एउटा निर्वाचन क्षेत्रबाट एकजना चुनाव लड्ने हो। अब उहाँको धरानबाटै लड्ने होला, सागरजी कहाँबाट लड्ने होला, रवि लामिछाने चितवनबाटै लड्ने होला, कुलमान दाई माथि बौद्ध हो कि अथवा रामेछापबाट चुनाव लड्ने होला, म अर्को कुनै एकबाट लड्ने होला, लड्ने हो भने
त्यसो भए हेमराजजी, अब आगामी सरकारले जुन खालको निर्वाचन तोकिएको छ, यो निर्वाचनमा यी वैकल्पिक शक्तिहरू यसरी जो जो बाहिर रहनु भएको छ त्यो एक ठाउँमा आउनु
हो एक ठाउँमा आउँछन्। हामीले 95% वर्क गरिसकेका छौँ। ल आज तपाईँलाई मैले भनिदिएँ, 95% वर्क गरिरहेका छौँ। हामीले स्पष्ट भनेका छौँ, यी तपाईँले नाम लिइरहेका, जनताले आशा गरिरहेका, जेनजीले पनि विश्वास गरेका मान्छेहरू एक ठाउँमा आएन भने तिनका फोटा लिएर माइतीघर मण्डलामा हामी आउँछौँ। अब
उनीहरूको विरुद्ध
एक हुन आऊ भन्छौँ, नत्र के परिवर्तन, एकै हुन नसक्ने मान्छे पनि मिल्न नसक्ने, जनताको भावना बुझ्न नसक्ने, जनताले भनिरहेका छन् क्या अहिले पनि प्लिज मिलेर आऊ, भोट हाल्छौँ, दुई तिहाई दिन्छौँ तिमीहरूलाई, मिलेर आऊ, के को लडाइँ हो, के को इगो हो भनिरहेछन्। हामीले पनि भनिरहेछौँ। हामी हरेक टिमसँग, रासोपाको टिमसँग नि हामी संवाद गरिरहेका छौँ, हर्क साम्पाङको टोलीसँग पनि संवाद गरिरहेका छौँ, कुलमान दाईसँग संवाद गरिरहेका छौँ, बालेनको टोलीसँग संवाद गरिरहेका छौँ। हामी मिल्दिनुहोस् क्या प्लिज, हामी तपाईँहरूका लागि राष्ट्रिय झन्डा बोकेर चुनावमा भोट माग्न जान्छौँ, देशैभरि श्रममा पठाउनुहोस् त्यता जान्छौँ हामी, होइन, सब ठाउँमा जान तयार छौँ, तर एक ठाउँमा मिलेर अब जनताको आशालाई निराशामा परिणत नगरिदिनुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। आज मिडिया मार्फत पनि भनिरहेका छौँ र त्योभन्दा बाहेक अप्सन छैन।
होइन, बालेनहरूलाई जस्तो बालेन आफै एउटा नेतृत्वको एउटा दल बनाउन चाहन्छन् भन्ने खालको बजारमा हल्ला छ, होइन?
यसो क्या तपाईँ र मैले यो देउबाको ज्योतिषी जस्तो सातचोटि प्रधानमन्त्री हुन्छ भन्यो फलानाले भने जस्तो यस्तो भविष्यवाणी नगरौँ। मैले भने इच्छा सबैको होला, इच्छा त अहिले तपाईँलाई लिएर टक्क होइन, तपाईँ सञ्चार मन्त्रीमा क्या योग्य हुनुहुन्छ सर भन्यो भने खुसीले जानुहुन्छ नि तपाईँ, इच्छाका कुरा नहुन्, तर रियालिटी के हो, फ्याक्ट के हो, सत्य के हो? एकापट्टि हामीले शत्रु मानेका भनौँ न, होइन, जसका विरुद्धमा चुनाव लड्नु छ, जसलाई जेल हाल्नु छ, उनीहरूको 70 वर्ष 75 वर्ष लामो राजनीतिक विरासत छ। समाजका विभिन्न अर्गनाइजेसनहरू राज्यका हरेक अङ्गमा उनीहरू जडा गाडेर बसेका छन्। उनीहरूलाई हामीले कमजोर ठान्ने चुनावमा जाँदाखेरि शत्रुलाई कमजोर त ठान्नु भएन नि त। अनि अर्कोपट्टि हामी छौँ जो सबै कुरा नयाँ सुरु गर्न गइरहेका छौँ। भनिसकेपछि why not क्या, मिल्नुको विकल्प छैन, मिलेर चुनावमा जानुको विकल्प छैन। हामी टुटेर गयौँ भने यहाँ कसैको खैरियत पनि छैन, जनतालाई झन् गाह्रो हुन्छ, झन् यो देश दलदलमा फस्छ। कसैले 10 सिट ल्याउला, कसैले 5 सिट ल्याउला, कसैले 15 ल्याउला, कसैले 20 ल्याउला, कसैले 30 ल्याउला, संसदीय काटाकाट हानाहान मारामार पदका निम्ति तानातान भएर झन् जनताहरू झन् फ्रस्ट्रेसनमा जाने कुरा हुन्छ। तर जनतालाई आशा सञ्चार गरौँ। हामीले भनेका छौँ, विभिन्न मान्छेहरूले मनमनै सोचिसकेका छन्, मिल्नुभन्दा बाहेक अप्सन छैन भनिसकेका छन्। मिल्ने हो, मिल्नेभन्दा बाहेक अप्सन छैन।
जस्तो यो निर्वाचनमा कार्यकारी प्रमुखकै एजेन्डा लिएर यहाँहरू जान सक्नुहुन्छ,
अब त्यो गोलमेज सम्मेलन गर्नुपर्छ है। राष्ट्रपति, सरकार र जेनजीहरूबीच एउटा वार्ता हुन आवश्यक छ। अहिलेसम्म वार्ता नै भएको मैले चाहिँ देखिरहेको छैन। सरकार बन्यो, सरकार बनिसकेपछि वार्ता भएको छैन। राष्ट्रपतिसँग वार्ता बस्नुपर्छ, सरकारवाला निकायसँग वार्ता बस्नुपर्छ। र यो हेर्नुहोस्, यो शासकीय स्वरूप भनेको साधन हो क्या, होइन होइन, तपाईँ चाहिँ साधन हो क्या है।
यसलाई मिलाउन सकिन्छ।
तपाईँ बसमा चढेर पनि जान सक्नुहुन्छ डेस्टिनेसनमा, मोटरसाइकलमा चढेर पनि जान सक्नुहुन्छ, तपाईँ लिफ्ट मागेर पनि जान सक्नुहुन्छ, हिँडेर पनि जान सक्नुहुन्छ, पठाउ याङ्गो इन्ड्राइभमा पनि जान सक्नुहुन्छ, ट्रकमा, टिप्परमा, ट्र्याक्टरमा पनि जान सक्नुहुन्छ क्या। तर डेस्टिनेसन मेन कुरा हो। त्यसकारण अब जेनजी र आगामी पुस्ताले चाहेको के हो भने कम्तीमा हामीले डाइरेक्ट भोट हालेर हाम्रो देशको कार्यकारी प्रमुख चुन्न पाऊँ, जसरी मेयर चुनिरहेछौँ, वडा अध्यक्ष चुनिरहेछौँ भन्ने हो नि त। अब हामी सबैजना तयार हो, हामी सबैजना तयार हो, जेनजी तयार हो, हामी तयार हो, रासपा तयार हो, बालेन तयार हुन्, कुलमान तयार हुन्, रवि लामिछाने तयार हुन्, गोपाल हमाल तयार हुन्, हर्क साम्पाङ तयार हुन्, हामी सबैजना तयार हौँ। त्यतापट्टि पनि माओवादीका साथीहरू पनि होइन डाइरेक्ट इलेक्टेडमा जानुपर्छ भन्ने, राप्रपाकाले पनि डाइरेक्ट इलेक्टेडमा,
माओवादीले त केही समय अगाडि त उहाँको एजेन्डै थियो नि,
त्यही त सुन्नु न, भनेपछि डाइरेक्ट इलेक्टेडमा जान तयार हो भने अब प्रचण्डजीलाई लाग्छ कि म लोकप्रिय नेता हो, शेरबहादुर देउबा वा अरू कसैलाई हामी लोकप्रिय नेता हो, गगन थापा के अरे हाम्रो केपी ओलीलाई त्यस्तो लाग्छ, अर्कोलाई त्यस्तो लाग्छ भने यही इलेक्सनमा गइदिउँ न क्या डाइरेक्ट इलेक्टेडमा। के गाह्रो छ र?
संविधान मिलाउनु पर्ने कुरा मिलाउँदै गरौँला,
मिलाउनु पर्ने कुरा संविधान त अमेरिकाको संविधान सयौँचोटि संशोधन भइसक्यो क्या भने। संविधान भन्ने कुरा त आवश्यकता अनुसार संशोधन गर्ने कुरा हो नि त।
लेखिने कुरा हो।
मेरो गुरुको 12 टक्का हो र पृथ्वीमा हेर्नुहोस् न, भगवान् त मान्छेको एउटा छैन भने क्या।
फरक फरक मान्छेका फरक फरक भगवान छन् क्या। अनि हिजो आजभन्दा 20 वर्ष अगाडिको आवश्यकता बोध गरेर लेखिएको संविधान चाहिँ अबको जे अल्फा why त्यसपछि आउने पुस्तासँग हुबहु मिल्दोजुल्दो हुन्छ भन्ने छ र? मूल मर्म बुझ्नु भएन, मूल मर्म क्या, संविधानको मूल मर्म भनेको जनतालाई सबैभन्दा पावरफुल बनाउने, जनतालाई भोट हाल्न दिने, जनतालाई आफ्नो प्रमुख चुन्न दिने व्यवस्थालाई चाहिँ संरक्षण गर्दै बाँकी कुरा त संशोधन गर्न पाइयो नि भने क्या, होइन? त्यसकारण यदि उनीहरू यो देशमा स्थायी शान्ति चाहन्छन् राजनीतिक दलहरू भने एउटा टेबलमा आएर अँ भने सबै दलका प्रमुखले अँ भने, जेनजी प्रतिनिधिले अँ भने, राष्ट्रपतिले अँ भने, मेयरहरूले सम्झौता जनायो, तपाईँ हामीले मिडिया सम्झौता जनायो, सम्झौता हामीले यस भन्ने बित्तिकै जनताले त्यसै यस भन्छन्। को चाहिँ खुसी हुँदैन कि मेरो देशको राष्ट्र प्रमुख अथवा के भन्छ सरकार प्रमुख क्या, कार्यकारी प्रमुख चाहिँ भोट हालेर चुन्न पाउँछु भन्यो भने जनताले नाइ यो नचुनौ, यो हुँदैन, यो ठिक छैन, कहाँ हुनु भन्छ त कसैले?
हस्, यहाँको अपेक्षा, यहाँको यो जुन खालको योजनाले सार्थकता पाओस्।
परिवर्तन सम्भव छ।
धन्यवाद,
नेताहरूलाई झकझक्याउने किसिमका प्रश्न सोध्नु होला तपाईँ जो जो गेस्ट ल्याउनुहुन्छ। परिवर्तन सम्भव छ, तपाईँ र हामी मिलेर नै परिवर्तन गर्ने हो। समय दिनुभयो, thank you so much.
धन्यवाद।